Now and press the bell icon. Never miss an update.
नेपाल विद्युत प्राधिकरण प्रशासन चौथो तह सिनियर मिटररिडर 2076 साल 8 महिना 6 गते सोधिएका प्रश्न र त्यसका उत्तर लिएर आज हामी आएका छौँ। तपाईहरू हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्दै गर्नुहोला, किनभने हामीले जुन क्वेसनहरू र त्यसका सल्युसन र लोकसेवामा सोध्ने खरिदार, सुब्बा अधिकृत, स्टाफ नर्स, ओभरसियर, त्यसपछि विद्युत प्राधिकरण, नेपाल टेलिकम, ब्याङ्क इत्यादिमा सोध्ने क्वेसन र त्यसका सल्युसन र त्यसका जुन च्याप्टरहरू छ त्यसको आइक्यूका टपिक्सहरू हामी राख्ने गर्छौँ। त्यसको लागि तपाईँहरूले लाइक र सब्सक्राइब गर्दै गर्नुहोला। र क्वेसनतर्फ हामी आउँदैछौँ। क्वेसन नम्बर 1, राम, श्याम र कृष्णको औसत तौल 45 किलोग्राम छ। राम र श्यामको औसत तौल 40 किलोग्राम तथा श्याम र कृष्णको औसत तौल 43 किलोग्राम छ भने श्यामको तौल कति होला? अप्सन ए 20 किलोग्राम, बीमा 26 किलोग्राम, सीमा 31 किलोग्राम र डीमा 17 किलोग्राम हुन्छ। अब यसको लागि हामी के गर्छौँ, यो औसतको क्वेसन। अब हामीले के गर्छौँ भने जसरी तीनवटैको छ, राम, श्याम र कृष्णको छ भने त्यो तीनवटाको छ र 45लाई यदि हामीले 3ले मल्टिप्लाई गरिदियो भने सबैको टोटल राम, श्याम र कृष्णको टोटल आयु निस्किहाल्छ, जो त्यो सबैको एडको टोटल आयु निस्किन्छ। र यतातिर राम र श्यामको दिएको छ भने त्यहाँ 40मा हामीले 2ले मल्टिप्लाई गर्यो भने राम र श्यामको निस्किन्छ भने यतातिर श्याम र कृष्ण छ भने यहाँ 43मा हामीले 2ले मल्टिप्लाई गरिदियो भने श्याम र कृष्णको औसत आयु निस्किन्छ। अब यसको सल्युसन हामी कसरी गर्छौँ एकचोटि हेरौँ। हामी हिन्टले तपाईँलाई प्रोभाइड गर्दैछौँ, यहीँ तपाईँ हेर्नुहोस् एकचोटि, यहाँ हेर्नुहोस् है। क्वेसन नम्बर 1मा हेर्नुहुन्छ भने एकचोटि राम्रो हेर्नुहोस् है, धेरै राम्ररी हेर्नुहोस्, थोडा राम्ररी सजिलोसँग हामीले यसलाई सल्युसन गरेका छौँ। वेट अफ the Ram र श्याम, वेट अफ the Shyam कति छ अथवा श्यामको तौल कति छ भनेर त 40 र 40 मल्टिप्लाई 20, किनभने राम र श्यामको औसत 40 छ त दुईलाई हामी मल्टिप्लाई गर्ने भने त्यो यो राम र श्यामको टोटल तौल आइपुग्छ, जम्मा तौल। त्यसपछि श्याम र कृष्णको औसत तौल 43 किलोग्राम छ, त्यसलाई हामी फेरि दुईले मल्टिप्लाई गरिदियो। अब यति आएपछि त्यसबाट हामीले माइनस गरिदिन्छौँ कति, जम्मा जुन छ राम, श्याम र कृष्णको औसत तौल 45 किलोग्राम जुन छ त्यसलाई हामी तिनले मल्टिप्लाई गरिदिन्छौँ र यसमा के अरे यसबाट यसमा माइनस गरिदिन्छौँ, हामीलाई 31 किलोग्राम आइपुग्छ। यसको सही आन्सर हुन्छ 31 किलोग्राम, आन्सर हुन्छ सी। नेक्स्ट क्वेसन, 23वटा खामको रु 5750 पर्छ भने, 5750 पर्छ भने 12,000 एकछिन 12,550 को कति पर्छ? हामी युनिटी मेथडमा जान्छौँ। अब 57 के 5750 को 23 पर्छ, 23वटा खाम हुन्छ भने एउटा कति आउँछ त्यो हामी निकाल्यौँ। त्यसपछि 12,750 को कति आउँछ त्यो निकाल्यौँ, जम्मा खाम आउँछ 51वटा खाम आउँछ। यसको सही आन्सर हुन्छ 51, 51। यसको आन्सर हुन्छ 51 डी। नेक्स्ट क्वेसनमा हामी जान्छौँ भने कुनै मानिसको चैत 3 गते, चैत 3 गतेदेखि चैत 22 गतेसम्म दैनिक ज्याला 150मा काम गर्छ भने उसको ज्याला कति होला? यदि तपाईँ निकाल्नुहुन्छ चैत 3 देखि लिएर चैत 22 सम्म कति दिनले काम गरेका छन् त तपाईँ निकाल्नुहुन्छ भने यसको आउँछ 20 र 20मा तपाईँले 150सँग मल्टिप्लाई गर्नुहुन्छ भने आइपुग्छ, कति आइपुग्छ? 3000 आइपुग्छ। यसको सही आन्सर हुन्छ 3000, एन्सर सी। एन्सर 3000 छ, एन्सर बी। एउटा घडी रु 500मा किनेर 20% नफामा बेच्दा बिक्री मूल्य कति हुन्छ? तपाईँ अब के गर्ने, 500 को 20% लिने निकाल्ने। त्यो कसरी निकाल्ने? 500 मल्टिप्लाई 20%लाई प्रतिशतलाई हटाउनलाई 100ले हामी डिभाइड गर्छौँ। यसको के अरे कति आउँछ? 100 आउँछ। विक्रय मूलमा जति क्रय मूल छ त्यो प्लस विक्रय मूल निकाल्नुहुन्छ भने 600 एन्सर आउँछ। यसको सही एन्सर हुन्छ कति? यसको सही एन्सर हुन्छ 600 कतातिर छ? 600 एकचोटि हेरिदिनुहोस्, 600 हुन्छ बी। यसको सही एन्सर हुन्छ बी। अर्को श्रेणीक्रम, यसमा हेर्नु छ भने 2 6 58, 2 6, त्यसपछि 18, त्यसपछि 58 54 छ। अब 2लाई तपाईँले 3ले मल्टिप्लाई गर्नुहुन्छ भने 6 आउँछ, 6लाई 3ले मल्टिप्लाई गर्नुहुन्छ, यसको मतलब 3 मल्टिप्लिकेसन अफ 3 छ, 3लाई गर्नुहुन्छ भने त्यसरी नै 54लाई 3ले मल्टिप्लाई गर्नुहुन्छ भने 162 आउँछन्। यसको सही एन्सर हुन्छ सी। एउटा क्रिकेटको मिश्रणमा 25 किलोग्राम बालुवा र 500 ग्राम सिमेन्ट मिसाइएको छ भने बालुवा र सिमेन्टको मात्रा अनुपात भन्दैछ निकाल्नलाई। बडा सजिलो क्वेसन छ। यसमा हामीले के गर्छौँ भने बालुवा र सिमेन्टको अनुपात निकाल्नको लागि दुईटीको अनुपातमा यसरी हेर्नुहोस् है, अनुपातमा हालिदिन्छु 6 नम्बरमा र यसको आउँछ 5:1। अब अर्को क्वेसनहरू, अर्को क्वेसनमा के दिएको छ भने कतिको 20% बराबर 800 हुन्छ। हामी हिँट हेरौँ, हामी हिँट हेर्छौँ भने कतिको त कतिको छ भने कतिको दिन बित्तिकै मल्टिप्लाई बुझ्नु होला, अफ अथवा को दिएको छ भने त यक्सको 20% छ भने 20लाई हामीले प्रतिशत हटाउँदाखेरि 100ले डिभाइड गर्छौँ, इक्वल टु 800 हुन्छ। सर यहाँ मल्टिप्लाई लेखेको छ, इक्वल टु 800 हुन्छ र यक्स इक्वल टु निकाल्नुहुन्छ भने तपाईँलाई आइपुग्छ कति? 4000 आइपुग्छ। यहाँ हेर्नुहोस् है, फेरि म भन्दैछु यहाँ मल्टिप्लाई होइन, यहाँ के हो? इक्वल टु हो। अब एकचोटि हेर्नुहोस्, यसमा हेर्नुहुन्छ भने फेरि हेर्छौँ हामी क्वेसन नम्बर माथि हेरौँ, क्वेसन नम्बर यहाँ के निरम, निष्ठा र सङ्कल्प सौगातको उमेर क्रमशः 18, 13, 16 र 12 छ। उनीहरूको साथी अपेक्षा सहित सबैको औसत उमेर 15 छ भने औसत अपेक्षा कति वर्षको होलिन् भनेर सोधेका छन् तपाईँलाई। अब यसको लागि तपाईँले गर्ने के एउटा सिम्पल म ट्रिक दिँदैछु, यो ट्रिकबाट तपाईँले निकाल्न सक्नुहुनेछ है। यसको लागि जसरी टोटल सबैको जुन 4 निकालिएको थियो 15 थियो, अब यहाँ हेर्नुहोस् है 15 एक मैले त्यतिर मोडेँ, मैले 15 एकचोटि है, 15 कहाँनिर छ यहाँ चाहिँ हेर्नुहोस् है 15 छन्, यहाँ 15 टोटल एक के अरे 1 2 3 4 1 5 जनाको कति 15 आएका छन्। अब हेर्नुहोस् है यो जुन 15 टोटल दिएको छ 15बाट अब 15लाई हामी 16सँग कम्पेयर गर्छौँ, 16सँग 18सँग, यहाँ 18 छ, 18मा कम्पेयर गर्छौँ भने कतिको डिफ्रेन्ट हो त +3, यहाँ 13मा लिनुहुन्छ भने -2, यहाँ 16सँग कम्पेयर गर्नुहुन्छ भने +1 र यसमा 12सँग गर्नुहुन्छ भने -3। अब यसलाई टोटललाई तपाईँले क्यालकुलेट गरिदिनुहुन्छ भने 16 एन्सर हुन्छ, यसको सही एन्सर हुन्छ 16। अर्को हेर्नुहोस् है 9 नम्बर, एउटा पसलेले रु 5475मा किनेको दराज 5925मा बिक्री गर्यो भने कति नाफा वा नोक्सान हुन्छ? क्रय मूल माइनस के अरे विक्रय मूल माइनस क्रय मूल हामी गरिदिन्छौँ, विक्रय मूल माइनस क्रय मूल र 450 नाफा हुन्छ, नाफा आइपुग्यो। अब हेर्नुहोस् है 10 नम्बरको, 7 जना ज्यामीले एउटा पर्खाल 20 दिनमा सिद्ध्याउँछ भने उक्त पर्खाल 14 दिनमा सिद्ध्याउन कतिजना ज्यामी थप्नु पर्ला, कतिजना थप्नु पर्छ भनेर सोधेका छन्। हेर्नुहोस् है यतातिर जति काम छ यति इक्वल टु काम मल्टिप्लाई हामी यहाँ हेर्छौँ र फाइनली हामीलाई हेर्नु पर्दाखेरि हामीलाई कति आइपुग्छ, यहाँ 10 जना आइपुग्छ र अगाडि जो 7 दिएको छ त्यसमा माइनस गर्छौँ, हामीलाई 3 जना थप्नुपर्ने हुन्छ। हामी के अरे यसको क्वेसन नम्बर 10 को समाप्त गर्यौँ, यसको एन्सर हुन्छ सी। अब 11 नम्बरमा हेर्नुहोस् है, What type of software is used for creation of letter, paper and other document? यसको सही अप्सन एमा हेर्नुहुन्छ भने एसिस, बीमा वर्ड प्रोसेसर, सीमा स्प्रेडसिट र डीमा प्रेजेन्टेसन। यसको सही एन्सर हुन्छ वर्ड प्रोसेसर हुन्छ यसको 11 नम्बरको क्वेसनको एन्सर। हामी आउँदैछौँ अब 12 नम्बरमा।
12 नम्बरको क्वेसन एकचोटि हेर्छौँ। 12 नम्बरको क्वेसन हामी एकैछिन 12 नम्बरको क्वेसन हामी हेर्न खोजेका छौँ। 12 नम्बरको क्वेसन हेरौँ। 12 नम्बरको क्वेसन हामी लिन खोजेका छौँ। 12 नम्बरको क्वेसन यो कति नम्बरको हो? 12 नम्बरको हो। 2 नम्बर, पेज नम्बर 2, ठिक छ। हामी 12 नम्बरमा आइपुगेका छौँ। कुनै पनि टेक्स्ट कपी गर्न सर्टकट की कुन प्रयोग गर्न सकिन्छ? यसको सही एन्सर हुन्छ कन्ट्रोल सी। हामीलाई अलिकति डिस्टर्ब गर्दैछ, यसलाई हामी डिलिट गर्दैछौँ। एकैछिन है, एकैछिन हामी डिलिट यसलाई गर्न खोजेका छौँ, सजिलो हुन्छ हामीलाई गर्न पनि। रिमुभ गरिदिन्छौँ। यसमा पनि रिमुभ गरिदिन्छौँ हामी। एकैछिन रिमुभ गरौँ। यस, किन पेज धेरै भएकोले गर्दा गाह्रो हुँदैछ। सर्टकट कीमा हामी आइसकेका छौँ। अब एकचोटि अर्को हेर्नुहोस्, क्वेसन नम्बर हामी आइसकेका छौँ। क्वेसन नम्बर कतिमा? यतातिर क्वेसन नम्बर हाम्रो छन् 13मा। पावर पोइन्टको प्रयोग खास गरी कुन प्रयोजनको लागि गरिन्छ? यसको सही एन्सर हुन्छ प्रस्तुतिकरणको लागि हामी गर्छौँ, सहजताको लागि गर्छौँ। कम्प्युटरमा प्रयोग हुने वाइफाईको पूर्ण रूपेण के हो? Wireless frequency. अब all formula start with a Excel is, formula जुन स्टार्ट हुन्छ एक्सेलको त्यो केले हुन्छ? यसको एन्सर हुन्छ सी is equal to. अब आउँदैछु 16 नम्बर क्वेसनमा। नेपालमा द्वितीय स्तरका नदीको उद्गम स्थल कहाँ रहेको छ? दोस्रो अथवा दोस्रो स्तरका नदीको उद्गम स्थल कहाँ रहेको छ? पहिलो स्तरको नदीको उद्गम स्थल हिमालमा छ भने दोस्रो स्तरको नदीको उद्गम स्थल महाभारत पर्वतमा छ भने तेस्रो अथवा जुन कहिलेकाहीँ पानी हुने, गर्मीको मौसममा कहिलेकाहीँ पानी हुने अथवा सुक्ने जुन हुन्छ त्यसलाई भन्छौँ हामी तेस्रो स्तरका नदी, जसको उत्पत्ति जुन छ चुरे पर्वतबाट हुने गर्दछ र पहिलो स्तर र दोस्रो स्तरमा हेर्नुहुन्छ भने त्यो वर्षभरि पानी यसमा सुक्दैन, कहिले पनि सुक्दैन। नेक्स्टमा आउँदैछौँ हामी। जनकपुरदेखि ढल्केवरसम्मको सडक मार्गलाई के भनिन्छ? यसलाई भन्छ जनक मार्ग भन्ने गरिन्छ, अप्सन ए। 18 नम्बर क्वेसन, नेपालको व्यापार घाटा सबभन्दा बढी कुन देशसँग छ? यसको सही आन्सर हुन्छ भारतसँग, ए। 19 नम्बरको क्वेसन, नेपालमा 1200 देखि 2100 मिटरसम्मको उचाइमा पाइने हावापानीलाई के भन्ने गरिन्छ? यसको सही आन्सर हुन्छ बी, वार्म टेम्परेट क्लाइमेट। अर्को 20 नम्बर क्वेसन, सन् 2018मा नेपालमा कति पर्यटक औसत बसाई कति दिन रहेको छ? 2018 को यदि डाटा लानुहुन्छ भने 12.4 छ भने 2019 को लानुहुन्छ भने 12.7 दिन हुन्छ। यसमा अब अर्को हेरौँ 21 नम्बरको, राणाकालमा सरकारद्वारा जनतालाई दिने सूचनालाई के भनिन्थ्यो? यसको एन्सर हुन्छ बी, इस्तिहार भन्थ्यो। 2062-63 को जनआन्दोलन 2 कति दिनसम्म चलेको थियो? यसको सही एन्सर हुन्छ 19 दिन। कहिलेदेखि कहिलेसम्म चलेका थिए? यसको 2062 चैत 24 देखि लिएर 63 वैशाख 11 गतेसम्म चलेका थिए। क्वाटी पुर्नेको दिन क्वाटी बनाउँदा सामान्यतः कति किसिमको गेडागुडीहरू मिसाएर बनाउने गर्दछ? यसको सही आन्सर हुन्छ 9। त्यो 9वटाको यदि नाम लिनुहुन्छ भने जसरी चाना, मस्याङ, मुगी, बोडी, मास, भटमास, ठुलो सिमी, ठुलो केराउ, सानो केराउ गरी 9वटा गेडागुडीहरू मिलाएर बनाइएको हुन्छ। चण्डी नाच कुन जातिको प्रचलित नाच हो? राई जातिको। 2076 सालमा नारायण गोपाल सङ्गीत सम्मान कसलाई प्रदान गर्न घोषणा गरियो? यसको यदि सही उत्तर लिनुहुन्छ भने डी हुन्छ, किनभने कुनै माथिको कुनै पनि होइन। किनभने 2076 सालमा जुन घोषणा गरिएको थियो त्यो थियो जगत मर्दन थापा र रञ्जित गजमेर दुईजनाको थियो। अहिले जुन यसपालि 78 सालको घोषणा भएको छ त्यो हो राष्ट्रकवि माधव प्रसाद घिमिरे र उहाँका साथसाथै 12 जनालाई अझै यो नारायण गोपाल पुरस्कारबाट सम्मानित गरिएको छ। यो यसपालि सोध्ने सम्भावना अलि बढी छ, किनभने यो न्युली यो समसामयिक कुरा हो। अर्को, सार्कको बडापत्रको धारा 2 मा के उल्लेख गरिएको छ? उद्देश्य। बिमस्टेकका सदस्य नभएका सार्क राष्ट्र कुन हो? यदि बिमस्टेकका सदस्य नभएका सार्क राष्ट्र यदि लिनुहुन्छ भने अफगानिस्तान, पाकिस्तान र मालदिप्स, यो तीनवटा सार्कमा हुँदाहुँदै पनि बिमस्टेकमा छैन। बाँकी जुन पाँचवटा छ त्यो अलरेडी छ। नेक्स्ट क्वेसन हामी हेर्दैछौँ। अब अर्को क्वेसन हेरौँ, अर्को क्वेसनमा जाउँ। अब हामी अर्को क्वेसन यतातिर हेरौँ। अर्को क्वेसन छ, नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसनमा लेख्नुहोस्, नेक्स्ट क्वेसन हेर्नुहोस् त। नेपालको यदि त्यति क्लियर नहेरे पनि मैले भनिदिइराखेका छु, तपाईँहरू एकचोटि हेरिदिनु होला। नेपालमा हालसम्म भएका सार्क शिखर सम्मेलन कुन कुन हुन्? यसको सही एन्सर हुन्छ यहाँ बी छ, त्यो 13, 11 र 18 जुन शिखर सम्मेलन छ त्यो नेपालमा भएको थियो। अफगानिस्तान अहिलेसम्म सार्क सम्मेलन गर्न सकेको छैन। अब यतातिर हेर्नुहोस्, क्वेसन नम्बर हामी आउँदैछौँ क्वेसन नम्बर कतिमा? 29 नम्बरमा। क्वेसन नम्बर 29 नम्बरमा हामी आइसकेका छौँ। क्वेसन नम्बर 29 को तपाईँहरूले एकचोटि हेर्नुहोस् त। क्वेसन नम्बर 29, क्वेसन नम्बर 29 हेर्नुहुन्छ भने क्वेसन नम्बर 29 मा ICC world cup T20 qualifier 2019मा नेपाल कति स्थानमा रहेका थिए? यसको सही एन्सर हुन्छ पहिलो। हाल नेपालमा कति के अरे हाल नेपालमा नगरपालिका विहीन जिल्ला कतिवटा छन्? यसको सही एन्सर हुन्छ 5वटा। कुन कुन? त्यो रसुवा, मनाङ, मुस्ताङ, हुम्ला, पूर्वी रुकुम। क्वेसन नम्बर 30 हामी हेरिसक्यौँ। हामी क्वेसन नम्बर 31 मा आइसकेका छौँ। क्वेसन नम्बर 31 मा नेपाल सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा योजना कहिले घोषणा गरियो? त्यो 2075 साल मङ्सिर 7 गते। एक्चुअलीमा अप्सनमा तपाईँलाई दिएको छ 7। अप्सन ए लिनुहुन्छ भने 2075 कार्तिक 7, बीमा 2075 मङ्सिर 7, सीमा 2075 पौष 7, डीमा 2075 माघ 7। यहाँ दिएको छ अप्सन बीमा 2075 मङ्सिर 7। यस एक्चुअलीमा घोषणा गरिएको थियो 11मा, तर यहाँ अप्सनमा छैन, यहाँ दिएको छ 7मा। त्यसैले गर्दा यसको हामीले अप्सन त्यो नजिकको हुन्छ त्यो हामीले अप्सनमा एन्सर दिने गर्छौँ। त्यो आधारमा जान्छौँ भने हामी 2075 मङ्सिर 7मा जान्छौँ। नेक्स्ट क्वेसन 32 नम्बर, विद्यमान मौद्रिक नीति अनुसार आय व्यय 2076-77 मा मूल्य वृद्धि कति कायम हुने उल्लेख गरिएको छ? यो 2076-77 को छ। अहिले के नयाँ हामीलाई सोध्छ, नयाँ डाटा हामी लिने गर्छौँ, त्यसले गर्दा यसलाई हामी यसलाई छोडिदिएका छौँ। इस्लाम धर्मको पवित्र धार्मिक ग्रन्थलाई के भनिन्छ? त्यो अलरेडी कुरान हो। समृद्ध नेपाल सुखी नेपाली अभियानलाई प्रभावकारी कार्यान्वयन गर्न विक्रम सम्वत 2075 देखि 2085 को अवधिलाई दशकको रूपमा मनाउने निर्णय गरेको छ। 34 नम्बरको क्वेसनमा छ। अप्सन ए नेपाल उज्यालो, बीमा सबैको विद्युतमा पहुँच, सीमा ऊर्जा तथा जलस्रोत, डीमा ऊर्जा सम्पन्न। यसको सही एन्सर हुन्छ डी ऊर्जा सम्पन्न। नेक्स्ट क्वेसन, सौर ऊर्जाको प्रवर्धन गर्ने उद्देश्यले सरकारले स्थापना गरेको संस्थान निम्नमध्ये कुन हो? वैकल्पिक सौर ऊर्जा, बीमा वैकल्पिक सौर ऊर्जा प्रवर्धन केन्द्र, सीमा वैकल्पिक सौर ऊर्जा समिति, डीमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र। यसको सही आन्सर हुन्छ वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र। यसको आन्सर डी हुनुपर्ने मेरो विचारमा। एकचोटि तपाईँहरू पनि हेर्नु होला, त मेरो विचारमा डी हुनुपर्छ यसको। साना जलविद्युत योजना भन्नाले कतिदेखि कति मेगावाट हो? 1 देखि 25 मेगावाट हो। अर्को हेर्नुहोस्, नेपाल विद्युत प्राधिकरणको सङ्गठन संरचनामा कतिवटा निर्देशनालयहरू रहेका छन्? यसको 8वटा निर्देशनालयहरू रहेका छन्। त्यो 1 नम्बरमा प्रशासन, 2 नम्बरमा अर्थ, 3 नम्बरमा उत्पादन, 4 नम्बरमा वितरण तथा ग्राहक सेवा, 5 नम्बरमा प्रशासन, 6 नम्बरमा योजना अनुगमन तथा सूचना प्रविधि, 7 नम्बरमा आयोजना व्यवस्थापन र 8 नम्बरमा इन्जिनियरिङ सेवा।
यसरी हेर्दाखेरि अब अर्कोमा हामी आइसकेका छौँ 38 नम्बरमा। 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत योजना कहिले सम्पन्न हुने लक्ष्य रहेको छ? यसको सही आन्सर हुन्छ आय व्यय 2076-77। यो यसको के अरे यति सम्पन्न हुने लक्ष्य राखिएको थियो। जुन यो अहिले माथिल्लो तामाकोशी जुन छ त्यो कुन जिल्लामा छ? दोलखा जिल्लामा अवस्थित छ। नेपाल विद्युत प्राधिकरणको सम्पूर्ण काम कारबाहीको सञ्चालन, रेखदेख र व्यवस्थापनको लागि कतिजना सञ्चालक समितिको व्यवस्था सञ्चालकहरूको सञ्चालक समिति बनाइएको छ? त्यसको सही आन्सर हुन्छ 8 जना। नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको अध्यक्ष को हुने व्यवस्था गरिएको छ? यसको सही आन्सर हुन्छ सचिव, ऊर्जा मन्त्रालयको सचिवहरू हुने गरेका पाइन्छ। जसरी कार्यकारी निर्देशक जुन छ त्यो को हुन्छ? कार्यकारी निर्देशक जुन छ, जुन डीमा दिएको छ त्यो हुन्छ, सदस्य सचिव जुन हुन्छ त्यो हुन्छ। यसरी गरेर यसको एन्सर हुन जान्छ। यसको एकचोटि मैले रोक्न खोजेका छौँ तपाईँहरूलाई। यसको सही एन्सर यो हुँदैन, यसको सही ऊर्जा सचिव हुँदैन, यसको सही एन्सर हुन्छ ऊर्जा मन्त्री नै हुनुहुन्छ है। ऊर्जा मन्त्री अथवा राज्य मन्त्री हुन्छन्, यसको त्यो उहाँ हुनुहुन्छ, यसको एन्सर हुन्छ ए। अर्को हेर्नुहोस् है, यो क्वेसन हामी सकायौँ। यसको ऊर्जा मन्त्री हुन्थ्यो, डी 40 नम्बरको बी ए हुन्छ। अर्को क्वेसन हेरौँ हामी। क्वेसन अब हामी आयौँ यसमा है। यसको क्वेसन यदि हेर्नुहुन्छ भने फेरि हामी आइसक्यौँ म्याथमा, आइक्यूमा आइसकेका छौँ। यहाँ हेर्नुहुन्छ भने यसमा के दिएको छ भने मैले हिन्टमा तपाईँलाई यो कुरा हेराउन खोजेका छौँ। जसरी एई जेके माथि दिएको जेके र यहाँ जुन छ त्यो के हुन्छ, यदि यतातिर टिएक्स छ भने यसको ए र जीको तपाईँले डिफ्रेन्ट हेर्नुहुन्छ भने 7 हुन्छ र जी र जुन स्पेस खाली छ त्यहाँको यदि पहिलो अक्षरको लिनुहुन्छ भने यस पहिलोको 6 छ, यसमा हेर्नुहुन्छ भने 7 छ, फेरि यसबाट यसको लिनुहुन्छ भने 6 छ। यसमा लिनुहुन्छ भने दोस्रोमा ईदेखि के को मा डिफ्रेन्ट लिनुहुन्छ भने 6 को छ भने यहाँ फेरि हामी यहाँ जान्छौँ, केदेखि लिएर यहाँ जुन खाली छ त्यसको 7 हुन्छ जुन आर पर्दछ र यहाँ आरदेखि लिएर फेरि एक्सको डिफ्रेन्ट 6 को हुन्छ। यसको एन्सर हुन्छ एनआर, that means be. यहाँ अब क्वेसन पढ्नुहोस्, माथिको क्वेसन हेर्नुहोस् है। क्वेसन के भन्दैछ, एक बालक पूर्व दिशातर्फ फर्केर दौड्न सुरु गर्छन्, पूर्व दिशातर्फ दौड्न सुरु गर्छन्। हेर्नुहोस् है, पूर्व दिशातर्फ दौड्न सुरु गर्छन्, केही समयपछि बायाँतिर मोडेर कुद्छन्, त्यसपछि ऊ कहाँ आउँछ, बायाँतिर मोडेर कुद्छन्, त्यहाँ दायाँतिर मोडेर कुद्छन्, दाहिनेतिर यता कुदेर यहाँ यदि मान्छे छ भने यहाँ कुदेर दौड्छन्, यहाँ आइपुग्यो त्यो मान्छे। केही दूरी पार गरेपछि फेरि दायाँतिर फर्केर कुद्छन्, फेरि यहाँसम्म आयो, फेरि त्यसपछि दाहिने, यसको दाहिने यतातिर कुदेर यहाँ आइपुग्यो, यहाँ पुरा आइपुग्यो, अनि बायाँतिर मोडेर त्यसपछि यसको बायाँतिर आउनुहुन्छ भने यता आइपुग्छ, मोडेर केही बेर दौडिन्छन्, त्यसपछि फेरि बायाँतिर मोडिन्छन्, फेरि यहाँ बायाँतिर मोडिन्छन्, बायाँतिर फर्केर दौड्छन् र अन्तमा ऊ फेरि दाहिनेतिर मोडिन्छ, यतातिर फेरि दाहिने मोडिन्छ, लास्टमा यसको कहाँ आइपुग्छ, दक्षिणतिर आइपुग्छ। नेक्स्टमा हेर्नुहोस्, यहाँ जुन दिएको छ माथिको जुन हामी क्वेसन हेरिराखेका छौँ, हामी एकचोटि हेर्छौँ माथिको क्वेसनमा। यो छन् कोडिङ डिकोडिङको क्वेसन। कोडिङ डिकोडिङमा हेर्नुहुन्छ भने यो जुन रेललाई के गरिएको छ, केसी टिएन दिएको कोडिङ गरिएको छ भने एसपीलाई सिजिआरयुएम कोडिङ गरिएको छ भने यो भोइडलाई के कोडिङ होलान् भनेर यसमा हेर्नुहोस् है, लास्टको जुन छ त्यो जस्ताको त्यस्तै छोडेर +2 दुईले बढाइदिएका छन्, यो बाँकी जुन छ त्यसलाई रिभर्स गरिदिएको छ जसरी, र +2ले बढाइदिएको छ, इन्क्रिज गरिदिएको छ। आईमा +2 गर्नुहुन्छ भने के हुन्छ, एमा +2 गरिदिनुहुन्छ भने सी हुन्छ, आरमा +2 गरिदिनुहुन्छ भने के हुन्छ, आरमा +2 तपाईँले गरिदिनुहुन्छ भने यहाँनिर टी हुन्छ। फेरि यहाँ हेर्नुहुन्छ भने केलाई +2 गरेर जस्ताको त्यस्तै हालिदिएको छ, यसलाई फेरि के अरे रिभर्स गरिदिएको छ, यहाँनिर +2 बढाइदिएको छ। यसरी यो भोइडको निकाल्नुहुन्छ भने तपाईँको एन्सर आउँछ KQXCF। Next question हेर्छौँ हामी अब।
नेक्स्ट क्वेसन हेर्नुहुन्छ भने जसरी यहाँ हेर्छ, एमओलाई यदि 13 11 मानिन्छ भने एचजेलाई के हुन्छ भनेर तपाईँलाई भनिएको छ। यसमा मैले तपाईँलाई यहाँ हिन्ट हालिदिएको छ। 28 नम्बरको, त्यसभन्दा अगाडि जाउँ 28 नम्बरमा, यसमा कुन फरक छ भनेर भनिएको छ। यसमा जतिमा तपाईँ हेर्नुहुन्छ भने जसरी 126 भयो, 215 भयो, यसमा पनि 126मा 1 हेर्नुहुन्छ भने बेजोडा सङ्ख्या हो, यसमा पनि हेर्नुहुन्छ भने 5 र 1 बेजोडा सङ्ख्या हो, यसमा पनि हेर्नुहुन्छ भने बेजोडा सङ्ख्या हो, यसमा हेर्नुहुन्छ भने 28मा दुईटी जोडा भएकोले गर्दा ए जुन छ फरक छ। अब यसमा हेर्छु हामी अब अर्को क्वेसनमा आइसकेका छौँ। त्यो क्वेसन नम्बर हो हाम्रो कति नम्बर, 45 नम्बर क्वेसनमा हामी आइसकेका छौँ। 45 नम्बर क्वेसनमा के भनिन्छ भने एमओलाई 13 11 भनिन्छ भने एचजेलाई के भनिन्छ। हेर्नुहोस् है, यमलाई 26मा 13मा माइनस गर्नुहुन्छ भने, किनभने यम जुन छ 13 नम्बरमा पर्छ, अल्फाबेटिकल अर्डरमा एक एलाई 1 मान्नुहुन्छ भने यम जुन छ 13 नम्बरमा पर्छ, 13 आउँछ। र ओ जुन छ 15 नम्बरमा पर्छ, 26मा तपाईँले 15 घटाउनुहुन्छ भने 11 आइपुग्छ। यस्तो यतातिर हेर्नुहोस्, एचमा 26 घटाउनुहुन्छ, एच जुन छ 8 नम्बरमा पर्छ, 26मा 8 घटाउनुहुन्छ भने 18 नम्बरमा पर्छ। र जे जुन छ त्यो 10 नम्बरमा पर्छ, 26मा 10 घटाउनुहुन्छ भने 16 नम्बरमा पर्छ। यसको एन्सर हुन्छ 18 16, यसको एन्सर हुन जान्छ। जब एकचोटि हेर्नुहोस्, यसको एन्सर कुन हुन्छ, 18 16 एन्सर हुन्छ बी। यसमा हेरौँ क्वेसन नम्बर, अर्को क्वेसनमा हेर्छौँ हामी। अब क्वेसन नम्बर 86मा हेर्छौँ। यहाँ हेर्नुहोस् है, तल यो रङ्गिन गरिएको एउटा धर्को छ, यसको माथि एउटा के अरे थोप्ला छ। यसमा हेर्नुहुन्छ भने तल जुन छ खाली छ, एउटा थोप्ला यतातिर जुन छ त्यो बढेकै छ, यहाँ जुन छ माथि छ त्यो खाली छ। यसमा हेर्नुहुन्छ भने फेरि यो कलर छ तलको, माथि जुन छ यो जुन थोप्लो छ त्यो कलर छ। सिमिलरली अब तपाईँले जानु के हो, यहाँ खाली तल आएको आउनुपर्ने हो, यहाँ अब तल खाली हेरेको छ भने यो तिनवटा छ हाम्रो, तर यतातिरको जुन छ कलर छ भने तल कलर छ भने माथि पनि कलर हुन्छ। अब यो तल यदि खाली छ भने माथि पनि खाली हुन्छ। अब यसमा मिल्दैन किनभने तल खाली छ माथि थोप्लो छ। यसमा हेर्नुहुन्छ भने तल खाली छ माथि पनि खाली छ। यसमा हेर्नुहुन्छ भने तल कलर छ भने माथि खाली छ, जुन दुवै थोप के अरे कलर हुनु पर्थ्यो, त्यसले गर्दा यसको एन्सर हुन्छ बी। नेक्स्ट क्वेसन हेर्छौँ हामी 40 नम्बर 7 नम्बरमा हेर्छौँ भने यसले के भन्छन्, योसँग माथिको जुन फिगर छ त्योसँग मिल्दो तपाईँले मलाई यसबाट फिगर दिनुहोस्। यसमा हेर्नुहोस् है, यो जुन छ त्यो जुन यो जुन स्क्वायर बनाइएको छ ट्रायङ्गल जुन छ त्यसको चुच्चो छुन बाहिरतिर छ र दुईटा जुन सर्किल छ एउटा ठुलो र सानो एकअर्कामा एट्याच भएको छ। यसमा हेर्छु भने दुईटा एट्याच पनि छैन, यो त कहिले पनि हुँदैन किनभने यसको दुईटा एट्याच भएको छ र अर्को ट्रायङ्गल जुन छ त्यो चुच्चो बाहिर छ, यसको ट्रायङ्गलको चुच्चो भित्र छ। यसमा हेरौँ दुईटाको त मेल छ दुईटा सर्किलको, तर ट्रायङ्गलको जुन चुच्चो छ त्यो भित्रतिर छ र अर्को जुन त्यो ट्रायङ्गलको चुच्चो छ त्यो सर्किलमा एट्याच छ, त्यो कहिले पनि बी हुँदैन। Next question, sorry next option. अब यसमा हामी डीमा हेरिहाल्छौँ। डीमा हेर्छौँ भने हेर्नुहोस् न कुनै मेलै जाँदैन, यो बाहिर छन्, यो चुच्चो भित्र छन् र यहाँ जुन दुई यो पनि गोलो हुनुपर्थ्यो, यो यसमा यो स्क्वायरको मा हुनुपर्ने थियो, हुँदैन, त्यसले गर्दा डी हुँदैन। यसमा हेर्नुहुन्छ भने अब आउँदैछौँ हामी सीमा। सीमा यसको ट्रायङ्गलको चुच्चो बाहिर, दुईटा सर्किल जुन छ त्यो एकअर्कामा एट्याच छ, यसको एन्सर हुन जान्छ सी। सकभर एउटा क्वेसन मैले तपाईँलाई भनिसकेका छौँ, लगभग लगभग हामीले सबै क्वेसनको उत्तर जति भ्याएसम्म हामीले दिएका छौँ र सबै तपाईँहरूको इक्जाममा अब विद्युत प्राधिकरण आउँदैछ, त्यसैले गर्दा तपाईँहरूलाई सबै महत्त्वपूर्ण होला। तपाईँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। Dipendra Kumar Singh, DEEPENDRA Dipendra, KUMARSINGS Singh, ब्राकेटमा DKSR, तपाईँले सब्सक्राइब गर्दै गर्नुहोला। तपाईँहरूको लागि मैले महत्त्वपूर्ण क्वेसनहरू अझै ल्याउने गर्ने गर्दछु र ल्याउने प्रयास गर्दछु र जति हुनसक्छ करेक्ट नै ल्याउने प्रयास गर्छौँ। हामीले सबै दिएको करेक्ट नै हो, त्यसैले गर्दा हस्त धन्यवाद।